श्री गणेशाय नमः।
नमस्कार अनि शुभ प्रभात। विक्रम सम्वत 2079 साल असोज महिनाको मेषदेखि मीन राशिसम्मको सम्पूर्ण मासिक राशिफल लिएर उपस्थित भएको छु। यो महिना तपाईको कस्तो रहेको छ? व्यापार, व्यवसाय, सेयर बजार, पारिवारिक सम्बन्ध, तपाईको यस महिनाको शुभ अङ्क कुन हो, यस महिनाको शुभ रङ तपाईको लागि कुन राम्रो रहनेछ र विशेष असोज महिना यी पाँच राशि हुनेहरूका लागि विशेष लाभ र सफलता मिल्नेछ। यी विशेष पाँच राशिमा तपाई पर्नुहुन्छ या हुँदैन, सम्पूर्ण कुराहरू हामी जोड्नेछौँ। धर्म, संस्कार, संस्कृति र खोजमूलक जानकारी दिने एकमात्र मयूर टेलिभिजन पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरी सँगै रहेको घन्टी बटन थिच्न नभुल्नुहोला। हामीले दिने सम्पूर्ण सेवाहरू सहजै प्राप्त गर्न सक्नुहुनेछ भन्दै आउनुहोस् सुरु गरौँ असोज महिनाको सम्पूर्ण मेषदेखि मीन राशिसम्मको मासिक राशिफल। मेष राशि। यो महिना सूर्यको गोचर तपाईको राशिबाट छैटौं भावमा हुनेछ। यो महिना तपाईको लागि फाइदाजनक रहन सक्छ। यो समय तपाईले अचानक सम्पत्ति खरिद गर्ने योजना बनाउन सक्ने सम्भावना पनि देखिन्छ। त्यस्तै जग्गा जमिन वा पैतृक सम्पत्ति सम्बन्धी कुनै पनि झमेला वा विवाद छ भने समस्या समाधान हुन सक्ने समय पनि रहेको छ। नोकरी क्षेत्रमा हुनुहुन्छ र व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने जीवनमा केही सुधार आउन सक्नेछ। प्रतिष्ठा र पदोन्नतिको सम्भावनाहरू पनि यो महिना रहेको देखिन्छ। त्यस्तै मुद्दा मामिला वा सरकारी काममा सफलता मिल्ने पनि देखिन्छ भनेदेखि पछाडि कुरा काट्नेहरू आफै चुप लाग्ने पनि देखिन्छ। कुनै विशेष कार्य योजना बनाउँदै हुनुहुन्छ भनेदेखि गोपनीयतामा जोड दिनुपर्ने देखिन्छ। गोपनीयता भङ्ग गर्नु भएन भनेदेखि तपाईको विशेष कार्यहरू सफलताका साथमा तपाईले समाधान गर्न सक्नुहुनेछ। तपाईले कार्य योजना अनुरूप अगाडि बढाउन सक्नुहुनेछ। सरकार, प्रशासन वा अड्डा अदालतका काममा सफलता विशेष मिल्नेछ भने छैटौँ भावमा रहेको ग्रह स्थिति अनुसार केही स्वास्थ्यमा भने समस्याहरू आउने, आहार विहारमा सचेतता अपनाउनु पर्ने देखिन्छ भने अलिकति रिस र आवेगमाथि भने कन्ट्रोल गर्नुपर्ने देखिन्छ र जीवनसाथीको स्वास्थ्य स्थितिप्रति चाहिँ सचेत रहनुपर्ने रहेको छ। त्यस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भनेदेखि यो महिना तपाईको लागि विशेष सफलता मिल्नेछ भने सहजै अरूको विश्वास पनि जित्न सक्नुहुनेछ। प्रेम सम्बन्ध र प्रणयसँगका लागि पनि श्रेष्ठ समय रहेको छ। कुनै कुराले मनलाई अलिकति अशान्ति गराउने देखिन्छ भनेदेखि सेयर बजार वा व्यापार व्यवसायमा औसत लाभ हुने पनि देखिन्छ। तपाईको लागि यो महिनाको शुभ अङ्क रहेको छ 1, 9 र तपाईको लागि यो महिनाको शुभ रङ रहेको छ सेतो वा पर्पल रङ। कुनै शुभ कार्य गर्न लाग्नुभएको छ भनेदेखि कुनै पनि शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि भैरवजीको दर्शन गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। वृष राशि हुनेहरूका लागि यो महिना सूर्यको गोचर तपाईको राशिबाट पञ्चम भावमा हुने देखिन्छ। यो महिना तपाईको कार्यक्षेत्र र व्यापारमा उन्नति हुन सक्नेछ भनेदेखि मनमा ठूलो उत्साह र उमङ्गको सिर्जना हुनेछ। आम्दानीमा वृद्धि हुने देखिन्छ भने महत्त्वाकांक्षा बढ्नाले सन्तुष्टि भने केही कम मिल्नेछ। यो नयाँ व्यवसाय सुरु गर्न चाहनामा हुनुहुन्छ भनेदेखि अनुकूल समय तपाईको रहेको छ भने सरकारी काम वा सरकार सम्बन्ध क्रियाकलापहरूमा संलग्न व्यक्तिले राम्रो कमाई गर्ने समय पनि आएको छ। यस अवधिमा विद्यार्थीहरूका लागि केही समस्या उत्पन्न हुने समय रहेको छ भने पढाइ लेखाइ र बौद्धिक क्रियाकलापका लागि उचित समय व्यवस्थापन गर्न आवश्यक पनि रहेको छ।
पैसा वा व्यवसायमा फेरबदल गर्न चाहने व्यक्तिहरूका लागि यो महिना प्रयास लाभदायी रहने देखिन्छ। स्वास्थ्य पनि उचित ध्यान दिनु आवश्यक रहेको छ भनेदेखि गृहस्थीहरूका लागि छोराछोरीको चिन्ताले सताउने पनि देखिन्छ। बालबच्चाको खानपिन र स्वास्थ्य स्थितिप्रति सचेत हुनुपर्ने देखिन्छ। प्रेम प्रसङ्गका लागि भने त्यति राम्रो महिना देखिँदैन। प्रेम जीवनमा उतार चढाव आउने देखिन्छ भने आफ्नो सम्बन्धप्रति जिम्मेवार बन्न आवश्यक पनि रहेको छ। यस महिना धार्मिक सांस्कृतिक गतिविधिमा संलग्न हुन पाउनुहुनेछ भने विपरीत वर्गप्रति आकर्षण बढ्नेछ। मध्य महिनाबाट आफ्नो विचार परिवर्तित निर्णय हुन सक्छ भनेदेखि बाटो काट्दा वा यात्रा गर्दा सचेत हुनुपर्ने पनि देखिन्छ। तपाईको लागि यस महिनाको शुभ अङ्क रहेको छ 4, 9 र शुभ रङ रहेको छ गुलाबी। कुनै शुभ कर्म गर्नु पूर्व या चाहिँ लामा यात्राहरू गर्नु पूर्व तपाईले भगवान भोलेनाथको स्मरण गरेर ओम नमः शिवाय यो मन्त्र जप्दै जप्दै कुनै पनि कार्य सुरुवात गर्नुभयो भनेदेखि त्यसबाट तपाईले यो महिना विशेष लाभ लिन सक्नुहुनेछ। मिथुन राशि।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि यो महिना सूर्यको गोचर तपाईको राशिबाट चौथो भावमा हुनेछ। आर्थिक पक्ष मजबुत देखिन्छ भने व्यवसाय र नोकरीको सन्दर्भमा वा वैदेशिक प्रयोजनको काममा घर बाहिर जानुपर्ने परिस्थिति बन्न सक्नेछ। यो समयावधि व्यावसायिक गतिविधिमा संलग्न हुने व्यक्तिका लागि पर्याप्त लाभ पाउन सक्ने महिना पनि रहेको छ। आयार्जनका नयाँ नयाँ अवसरहरू मिल्ने देखिन्छ भने भौतिक सामग्री, भोगविलास र सुख सुविधामा वृद्धि हुने समय पनि रहेको छ। कमाएको धन सञ्चित गर्न कठिन हुनेछ भने सरकारी क्षेत्रमा कार्यरत व्यक्तिहरूका लागि कार्यक्षमता र दक्षतामा वृद्धि हुने पनि रहेको छ। सहकर्मीहरूको समर्थन प्राप्त हुने देखिन्छ भने सूर्यले प्रदान गर्ने सकारात्मक फल यी भए भनेदेखि चतुर्थ भावका प्रभावले मानसिक केही चिन्ताहरू बढ्न सक्ने देखिन्छ। मातापिताको स्वास्थ्य स्थितिमा केही कमजोर आउने देखिन्छ भनेदेखि खास गरी पिता वा कार्यक्षेत्रमा उच्च अधिकारीसँग मनमुटावहरू पनि हुन सक्ने देखिन्छ। पेट सम्बन्धी समस्या स्वास्थ्यमा आउन सक्छ भने प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि सामान्य रहेको छ। विशिष्ट व्यक्तिको सहयोग तपाईले प्राप्त गर्न सक्नुहुनेछ भने सामाजिक क्षेत्रबाट सफलता तपाईलाई मिल्नेछ। त्यस्तै घर, जग्गा, जमिन खरिद तथा बिक्रीको योगहरू पनि बनिरहेको छ। यो महिनाको लागि तपाईको लागि शुभ अङ्क रहेको छ 3, 9 र शुभ रङ रहेको छ पहेँलो वा हरियो। कुनै पनि कार्य सुरु गर्नु अगाडि र लामा यात्रा गर्नु पूर्व तपाईले गणपति महाराज गणेशजीको स्मरण गर्दै ओम गम गणपतये नमः यो मन्त्रलाई स्मरण गर्दै गर्दै गर्नुभयो भनेदेखि तपाईको लागि यो महिना धेरै नै राम्रो रहनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि यो महिना सूर्यको गोचर तपाईको राशिबाट तृतीय भावमा रहेको देखिन्छ। यसको प्रभावले तपाईमा आत्मबल तथा हिम्मत केही बढेर जाने देखिन्छ। पराक्रम र प्रसिद्धिमा वृद्धि हुनेछ भने यात्राहरू फलदायी रहन सक्नेछन्। पारिवारिक जीवन सुखमय रहनेछ। सामाजिक र परोपकारी काममा सहयोग लिन पनि सक्नुहुनेछ र दिन पनि सक्नुहुनेछ भने व्यक्तिगत सम्बन्धहरूमा सुधार हुनेछ। आत्मिक आनन्द र सुखको अनुभूति गर्न पनि यस महिना तपाईले पाउनुहुनेछ। कार्यक्षेत्रमा उन्नति प्रगतिको अवसर मिल्नेछ भने धार्मिक क्रियाकलापमा रुचि बढ्दै बढ्दै जानेछ। दान र सहयोग गर्न केही रकमहरू खर्च गर्नुपर्ने देखिन्छ भने पारिवारिक तथा प्रेम जीवन सामान्य रहन सक्नेछ।
भाइ बहिनीहरूसँग मनमुटाव केही हुन सक्ने पनि समय रहेको छ भने पारिवारिक विवाद र कलहमा सामञ्जस्यताको भूमिका निर्वाह गर्नुपर्ने समय तपाईँको रहेको छ। लक्ष्य प्राप्तिका लागि कडा मेहनत गर्ने समय आएको छ भने बहुप्रतीक्षित इच्छा, आकांक्षा र उद्देश्य सफल तपाईँको यस महिना हुनेछ। आकस्मिक रूपमा धन प्राप्तिको सम्भावना पनि तपाईलाई रहेको छ। यस महिना कृषि क्षेत्रबाट विशेष सफलता मिल्नेछ भने यो महिनाको तपाईँको शुभ अङ्क रहेको छ 2, 7 र शुभ रङ रहेको छ सेतो वा निलो। कुनै पनि कार्य गर्नु अगाडि वा यात्रा गर्नु अगाडि भगवान सूर्य नारायणलाई स्मरण गर्दै गर्दै हे भगवान सूर्य नारायण, मेरा सम्पूर्ण यो महिनाभरिका सम्पूर्ण क्रियाकलापहरूलाई शुभ गरिदिनुहोस् भनेर भगवान सूर्य नारायणलाई स्मरण गर्दै गर्दै गर्नुभयो भनेदेखि तपाईँको लागि यो महिना धेरै नै बेस्ट रहनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि यो महिना सूर्यको गोचर अनुसार तपाईँको राशिबाट दोस्रो भावमा हुने देखिन्छ। यस महिना तपाईँको कार्यक्षेत्रमा सफलता मिल्नेछ भनेदेखि सामाजिक क्षेत्रबाट तपाईँले इज्जत, मान, प्रतिष्ठा पनि पाउन सक्नुहुनेछ। धन सम्पत्तिको सञ्चय गर्ने मानसिकता बढ्ने तर आर्थिक दृष्टिले यस अवधिमा लाभ लिन धेरै सङ्घर्ष गर्नुपर्ने देखिन्छ। दीर्घकालीन लगानी र कारोबारप्रति सचेतता अपनाउनु आवश्यक छ भने सरकारी काम वा उच्च अधिकारीहरूसँगको भेटघाटले केही मुनाफा तपाईँले लिन सक्नुहुनेछ। सूर्यको यस गोचरको प्रभावले विद्यार्थीहरूले राम्रो नतिजा प्राप्त गर्न सक्ने समय तपाईहरूको रहेको छ भने यो महिना प्रेम जीवन र दाम्पत्य सम्बन्धमा उतार चढावका सम्भावनाहरू पनि देखिएका छन्। व्यापार क्षेत्रमा हुनुहुन्छ, पेसागत हुनुहुन्छ भनेदेखि तपाईँको लागि यस महिना शुभ फलदायक रहेको छ भनेदेखि यो महिना विशेष बोलीमा कडापन देखिनेछ। त्यसैले तपाईँले बोल्दाखेरि विशेष सचेतता अपनाउनु पर्नेछ भने यसै अवधिमा क्रोध र अहङ्कार पनि बढ्ने र शारीरिक तनावहरू केही आउन सक्ने समय पनि रहेको देखिन्छ। लगनशीलताले कामहरू अगाडि तपाईले बढाउन सक्नुहुनेछ भने एकपछि अर्को तपाईका लागि यस महिना अवसरहरू पनि आउनेछन्। यो महिनाको लागि तपाईको लागि शुभ अङ्क रहेको छ 1 र 7। तपाईको लागि शुभ रङ रहेको छ रातो वा फुस्रो। तपाईले कुनै पनि यात्रा गर्नुपर्यो, तपाईको लागि यस महिनाका लागि विशेष ग्रहहरूमा नवग्रहहरूको स्मरण गर्दै गर्दै ब्रह्मा, मुरारी, सूर्य, सोम आदि गरेका नवग्रह देवताहरूलाई स्मरण गर्दै गर्दै तपाईले कार्यलाई अगाडि बढाउनुभयो, लामा यात्राहरू गर्नुभयो भनेदेखि तपाईका लागि यो महिना पुरा राम्रो र तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि सूर्यको गोचर तपाईको राशिमा अर्थात् लग्नमा हुने देखिन्छ। यो महिना तपाईले पेसा, व्यवसाय, रोजगारी आदिमा राम्रा र शुभ अवसरहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक क्षेत्र अथवा सरकारको कुनै महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गर्न सक्नुहुनेछ भनेदेखि सरकारी काम र मुद्दा मामिलाबाट तपाईले लाभ लिन सक्नुहुनेछ। तपाई सरकारी होदामा वा राजनीतिक सक्रिय हुनुहुन्छ भनेदेखि तपाईलाई सूर्यको प्रभावले विशेष तपाईले यस महिनामा फाइदाहरू लिन सक्नुहुनेछ। यस समयमा तपाई मानसिक रूपले सबल, उत्साही, साहसी बन्नुहुनेछ भने तपाईभित्र मानसिक, शारीरिक, सामाजिक, बौद्धिक र सम्पूर्ण तरिकाको तपाईमा एउटा वृद्धि हुनेछ। ऊर्जाहरू पदोन्नति वा तपाईले स्तरहरू पनि वृद्धि गर्न सक्नुहुने अवसर तपाईले प्राप्त गर्नुहुनेछ। घर परिवारको साथ सहयोग तपाईलाई राम्रो मिल्नेछ भने आर्थिक पक्ष पनि तपाईको यस महिना अत्यन्तै राम्रो रहनेछ। सामाजिक सङ्घर्ष केही गर्नुपर्ने परे तापनि तपाईले परोपकारका क्षेत्रबाट विशेष मान सम्मान प्रतिष्ठा तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आवश्यकताभन्दा बढी आत्मविश्वास तपाईले कसैलाई पनि नगर्नुहोला, जसद्वारा तपाईले केही घात बेहोर्नु नपरोस्। महिनाको अन्त्यमा लामो समयदेखि रोकिएका अधुरा कामहरू पुरा हुने देखिन्छ भने आर्थिक र व्यावसायिक समस्याहरू केही अन्तिम समयमा आउन सक्नेछन्। तपाईको लागि यस महिनाको शुभ अङ्क रहेको छ 4, 6 र तपाईको लागि शुभ रङ रहेको छ हरियो वा कालो। कुनै पनि कार्य गर्नु पूर्व, कुनै पनि लामा यात्रा गर्नु पूर्व तपाईले यस महिनाभरि भगवान नारायणलाई स्मरण गर्दै गर्दै ओम नमो भगवते वासुदेवाय यो मन्त्रलाई स्मरण गर्दै तपाईले कार्यलाई अगाडि बढाउनु भयो भने तपाईले विशेष लाभ लिन सक्नुहुनेछ।
तुला राशि,
तपाईको राशिबाट 12औं भावमा सूर्य ग्रह रहने देखिन्छ। यो महिना विदेश जान चाहनेहरूका लागि काम पुरा हुन सक्छ भने विदेशमा रहने व्यक्तिहरूले केही सफलता वा प्रगति गर्न सक्ने महिना पनि रहेको छ। वैवाहिक जीवन र प्रेम सम्बन्धका लागि सामान्य समय रहेको छ भने छात्रहरूका लागि शैक्षिक उद्देश्यले वैदेशिक यात्राहरूका निमित्त प्रयास गर्ने समय पनि यो रहेको छ। छैटौँ भावमा सूर्यको पूर्ण दृष्टि हुने भएकाले यस अवधिमा मुद्दा मामिला वा झैझगडा जस्ता क्षेत्रमा विजय प्राप्त गर्ने समय पनि रहेको छ। यस अवधिमा क्षणिक आवेग र उन्मादलाई नियन्त्रण गर्नुपर्ने समय रहन्छ। टाउको दुख्ने वा ज्वरो जस्ता समस्याले केही समयसम्म तपाईलाई यस महिनामा दुःख दिन सक्ने रहेको छ। सामान्य खर्चमा वृद्धि हुनेछ भनेदेखि कुटुम्बबाट विशेष तपाईले सहयोग लिन सक्नुहुनेछ। नयाँ योजनाहरू बन्नेछन्। तपाईका लागि शुभ अङ्क रहेको छ 1 र 7। तपाईको लागि शुभ रङ रहेको छ सेतो र रातो। कुनै पनि कार्य गर्नु अगाडि, लामा यात्राहरू गर्नु अगाडि हनुमानजीलाई स्मरण गर्दै ओम हम हनुमते नमः यो मन्त्रलाई स्मरण गर्दै गर्नुभयो भनेदेखि तपाईले गर्नुभएका सम्पूर्ण कार्यहरू यो महिना एकदमै राम्रो तरिकाद्वारा तपाईले कार्यहरूलाई पूर्ण गर्न सक्नुहुनेछ र सफलता प्राप्त गर्न सक्नुहुनेछ।
वृश्चिक राशि,
जति पनि वृश्चिक राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूका लागि यो महिना गोचर अनुसार, सूर्यको गोचर अनुसार तपाईको राशिबाट 11औं भावमा सूर्य नारायण भगवान रहनुहुनेछ। तपाईका लागि यो समय राम्रो रहन सक्नेछ भनेदेखि तपाईले समयमा आम्दानी पनि तपाईको बढ्ने देखिन्छ। कार्यालयमा उच्च तहमा तपाईले कार्य गर्दै हुनुहुन्छ भने तपाईको लागि विशेष समर्थनहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। रोजगारीको क्षेत्रमा हुनुहुन्छ भनेदेखि तपाईले विशेष रोजगारीबाट लाभ लिन सक्नुहुनेछ भनेदेखि परीक्षा प्रतियोगिता या कुनै त्यस्ता क्षेत्रहरूमा हुनुहुन्छ भने तपाईले त्यसबाट पनि लाभ लिन सक्नुहुनेछ। यसपटकको मेहनतले तपाईले नयाँ जागिर र तपाईको लागि विशेष नयाँ नयाँ योजनाहरू तपाईले हात पार्न पनि सक्नुहुनेछ। स्वयं आफैले वा जीवन साथीले तपाईलाई विशेष सहयोग दिने देखिन्छ। यस समयमा गरिएका कारोबारहरू तपाईले सफलतापूर्वक प्राप्त गर्न सक्नुहुनेछ। सफलता तपाईको मिल्नेछ तपाईले गर्नुभएका कारोबारहरूबाट भनेदेखि पारिवारिक जीवन पनि तपाईको राम्रो रहनेछ। पारिवारिक सहयोगले तपाईले विशेष हौसला पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै तपाईको लागि 17 गतेबाट राजनैतिक कार्यमा केही बाधाहरू आउन सक्नेछ भने स्वास्थ्यमा सामान्य केही धन खर्च हुन सक्ने रहेको छ। तपाईको लागि यो महिनाको शुभ अङ्क रहेको छ 4, 8 र शुभ रङ रहेको छ खरानी र खैरो कलरको। कुनै पनि कार्य गर्नु अगाडि र कुनै लामा यात्राहरू गर्नु अगाडि भगवान गणेशजीलाई स्मरण गर्दै गर्दै हे गणपति महाराज हाम्रो कार्य सफलतापूर्वक समाधान होस् भनेर स्मरण गरेर गर्नुभयो भनेदेखि तपाईका लागि बेस्ट रहनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि यो महिना तपाईको गोचरबाट दशम भावमा सूर्य रहनेछन्, जसका कारणले गर्दाखेरि तपाईको लागि यो समय अत्यन्तै राम्रो रहन सक्नेछ। व्यावसायिक आफ्नो व्यापारिक क्षेत्रबाट उन्नति गर्ने समय पनि रहेको छ। यस अवधिमा तपाईले मान सम्मान प्रतिष्ठा इज्जत पनि प्राप्त गर्नुहुनेछ भनेदेखि व्यापारिक क्षेत्रमा हुनुहुन्छ भने राम्रो मुनाफा तपाईले आर्जन गर्न सक्नुहुनेछ।
कमाएको धन सञ्चित हुन सक्ने समय तपाईको यो रहेको छ भने रोकिएका कार्यहरूबाट पनि तपाईले पूर्ण रूपमा अब लाभ लिन सक्नुहुनेछ। विद्यार्थीहरूले भने हासिल जुन समयमा जस्तो परिणामको आशा गर्नुभएको थियो त्यो अनुरूप तपाईले केही हदसम्म प्राप्त गर्न सक्नुहुनेछ भनेदेखि यो महिना अत्यन्त क्रियाशील र व्यस्त रहने महिना तपाईको रहेको छ। माता पिता र गुरुजनहरूलाई अझ मान सम्मान प्रतिष्ठा गर्दै अगाडि बढ्नुभयो भनेदेखि तपाईका लागि अझ यो महिना बेस्ट रहने देखिन्छ। भनेदेखि व्यवसाय नोकरी क्षेत्रमा रहनुभएका व्यक्तिहरूलाई भने केही सामान्य बाधा रहन सक्नेछ भनेदेखि तपाईको लागि यो महिना शुभ अङ्क रहेको छ 2, 9 र शुभ रङ रहेको छ सेतो वा पहेँलो। कुनै पनि शुभ कार्य गर्नु अगाडि, यात्रा गर्नु अगाडि भगवान भोलेनाथ महादेवलाई स्मरण गर्दै गर्दै गर्नुभयो भनेदेखि तपाईको सम्पूर्ण कुराहरू अत्यन्तै सुमधुर भएर यो महिना व्यतीत हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि तपाईको राशिबाट गोचर कुण्डली अनुसार सूर्य गोचर अनुसार नवम भावमा सूर्य रहनेछन्। शरीरमा अत्यन्तै उत्साह ऊर्जा आज तपाईको रहनेछ। यो महिनाभरि तपाईको शरीरमा मानसिक ऊर्जा पनि रहनेछ। मान प्रतिष्ठा इज्जत तपाईले प्राप्त गर्नुहुनेछ भने तपाईको भाग्यले तपाईलाई राम्रो साथ र सहयोग दिनेछ। कार्यक्षेत्र र व्यावसायिक क्षेत्रबाट पनि सकारात्मक तपाईले लाभ लिन सक्नुहुनेछ। विदेश यात्रामा हुनुहुन्छ, वैदेशिक प्रयोजनका कामबाट तपाईले विशेष फाइदा लिन सक्नुहुनेछ। विदेशतिर हुनुहुन्छ भने तपाईका लागि यो महिना अत्यन्तै राम्रो रहेको छ। सामाजिक आर्थिक सम्पूर्ण उन्नति प्रगति पनि तपाईको हुने देखिन्छ। ठुला व्यक्तिहरूले तपाईको मेहनतको प्रशंसा गर्ने पनि रहेका छन् भने वस्त्र अलङ्कारहरू पनि तपाईले यो महिना प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै तपाईको लागि यो महिनाको शुभ अङ्क रहेको छ 2, 8 र तपाईको लागि यो महिनाको शुभ रङ रहेको छ निलो वा रातो। कुनै पनि कार्य गर्नु अगाडि तपाईले नवग्रहलाई नै स्मरण गर्दै गर्दै कुनै पनि कार्यलाई सुरुवात गर्नुभयो भनेदेखि तपाईको लागि यो महिना तपाईले सोचेको भन्दा पनि विशेष तरिकाद्वारा तपाईले लाभ लिन सक्नुहुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि यो महिना सूर्यको गोचर तपाईको राशिबाट अष्टम भावमा हुने देखिन्छ। यो महिना तपाईको लागि केही सामान्य दुर्घटना हुन सक्ने सम्भावना भएकाले सवारी साधन चलाउँदै हुनुहुन्छ र हिँड्दाखेरि केही सचेतता अपनाउनु पर्नेछ। काममा केही सामान्य विघ्न बाधा र ढिला सुस्ती पनि हुन सक्ने समय रहेको छ। तपाईँ प्रतीक्षामा हुनुहुन्छ, परीक्षामा हुनुहुन्छ, प्रतियोगितामा हुनुहुन्छ, अन्तर्वार्तामा हुनुहुन्छ भनेदेखि तपाईका लागि अलिकति भगवान भोलेनाथलाई स्मरण गर्दै गर्दै तपाईले यो महिना कुनै पनि कार्यहरूलाई सुरुवात गर्नुपर्ने र कदम चाल्नुपर्ने महिना तपाईको लागि देखिन्छ। शत्रुहरूले तपाईका क्रियाकलापमा केही बाधाहरू खडा गर्न सक्ने पनि रहेको छ भनेदेखि अत्यन्तै धैर्यताका साथमा तपाईले यो महिनालाई गुजार्नुपर्नेछ, यो महिना व्यतीत गर्नुपर्नेछ। कुम्भ राशि हुनेहरूका लागि विशेष 15 गतेबाट समय राम्रो रहन सक्नेछ। ठिक समयमा सही निर्णय लिन सक्नुहुनेछ भनेदेखि तपाईको लागि 15 गतेबाट विशेष राम्रो समयको सुरुवात हुनेछ। तपाईको लागि यो महिनाको शुभ अङ्क रहेको छ 2, 6 र तपाईको लागि यस महिनाको शुभ रङ रहेको छ हल्का हरियो र आकाशे रङ। भनेदेखि तपाईले कुनै पनि कार्य गर्नु अगाडि महाकालीको स्मरण गर्दै गर्दै हे महाकाली मेरो सम्पूर्ण कार्यहरू सफल गराइदिनुहोस्, यो महिना मेरो रक्षा गर्नुहोस्, मैले गरेका सम्पूर्ण कदमहरूमा हजुरले रक्षा गर्नुहोस् भनेर ओम महाकाल्यै नमः यो मन्त्र स्मरण गरेर तपाईले कुनै पनि कार्यलाई अगाडि बढाउनु भयो भनेदेखि तपाईको लागि यस महिना अत्यन्तै शुभ र अत्यन्तै राम्रो रहनेछ।
मीन राशि,
अब कुरा गरौँ मीन राशि हुनेहरूका लागि। यो महिना सूर्यको गोचर तपाईको राशिबाट सप्तम भावमा हुने देखिन्छ। सप्तम भाव साझेदारी र दाम्पत्य जीवनसँग सम्बन्धित घर हो। यो महिना तपाईको बोलीमा विशेष प्रभाव हुने र व्यवहारमा कुशलता देखिने समय रहेको छ। तपाईको जीवन साथीले पनि आफ्नो कार्यक्षेत्रमा उन्नति गर्ने तपाईको यो महिनाको समय रहेको छ। प्रेम जीवन तपाईको लागि सामान्य रहनेछ भने धार्मिक क्रियाकलापमा झुकाव बढ्ने समय रहेको छ। व्यापारमा हुनुहुन्छ, व्यवसायमा हुनुहुन्छ भनेदेखि त्यसबाट राम्रो तपाईले उन्नति मुनाफा लिन सक्नुहुनेछ भनेदेखि समग्र कार्यक्षेत्रमा उल्लेखनीय कामहरू तपाईको बढ्ने देखिन्छ। यो महिना तपाईका लागि साझेदारसँग साझेदारी व्यवसाय गरिरहनु भएको छ भने केही मतभेदहरू हुन सक्ने सम्भावना रहेकाले सचेत रहनुपर्नेछ भनेदेखि तपाईका लागि यो महिना अत्यन्तै राम्रो महिनाका रूपमा लिन सकिन्छ। शैक्षिक क्षेत्रमा सफलता मिल्नेछ भने यो महिनाका लागि तपाईको शुभ अङ्क रहेको छ 1 र 2 भनेदेखि यो महिनाको लागि तपाईको शुभ रङ रहेको छ घिउ र हरियो कलर। तपाईको लागि कुनै पनि यात्रा गर्दै हुनुहुन्छ, कहीँ लामा यात्राहरू गर्दै हुनुहुन्छ, कुनै पनि कार्यका लागि कार्य सुरु गर्न लाग्नु भएको छ भने त्यस पूर्व तपाईले भोले बाबा शिवजीको स्मरण गरेर कार्यलाई आरम्भ गर्नुभयो भनेदेखि तपाईलाई विशेष लाभ यस महिना मिल्नेछ र तपाईले यो महिनालाई विशेष तरिकाद्वारा सफलतापूर्वक तपाईको यो महिना व्यतीत गर्न तपाईले सक्नुहुनेछ। तपाईहरूले मयूर टेलिभिजनका माध्यमद्वारा मेषदेखि मीन राशिसम्मका सम्पूर्ण राशिफलहरू कस्तो, कुन कुन राशिलाई यो महिना कस्तो रहेको छ, ग्रहहरूका प्रभावहरू र सम्पूर्ण कुराहरूको बारेमा जानकारी प्राप्त गर्नुभएको छ। केही तपाईलाई जिज्ञासा छ, केही सोध्ने इच्छा छ भनेदेखि तपाईले प्रश्न गर्न सक्नुहुनेछ, जसका लागि कमेन्ट बक्समा गएर तपाईले प्रश्न गर्न सक्नुहुनेछ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि हामीसँग जोडिनुहोला। सम्पूर्ण धर्म, संस्कार, संस्कृति र सम्पूर्ण रीतिरिवाजसँग सम्बन्धित सम्पूर्ण जानकारीहरूका साथमा वैज्ञानिक तरिकाले शास्त्रसम्मत रूपमा हामीले तपाईहरूलाई जानकारी दिने बाचाका साथमा म यो भिडियो मार्फतबाट तपाईहरूसँग बिदा हुन चाहन्छु। राशिफलले तपाईहरूलाई जस्तो बताए पनि यो महिना तपाईको अत्यन्तै सुमधुर बितेर जाओस्, यही शुभकामनाका साथमा तपाईहरूलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्कार, शुभ प्रभात र सबैको यो महिना शुभ रहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। कसैलाई दुःख नपरोस्, सबैजना खुसी हुनुहोस्, सबैजना निरोगी रहनुहोस्।